अहिले नेतृत्व को आयो भन्दाखेरि एउटा स्वच्छ छविको राजेन्द्र प्रसाद लिङ्गदेन आयो। अब उहाँलाई हामीले सहयोग गर्ने हो। अबको युग राप्रपामय बनाउने हो। अबको युग राप्रपाले चलाउँछ भन्ने।
अब हलोले सबको भलो गर्छ भन्छन् नि हो।
अबको युग काङ्ग्रेस कम्युनिस्टको युग होइन, अबको युग राप्रपाको युग हो। अब राप्रपाको हलोमा नेपाली जनताले लामबद्ध रूपमा भोट हाल्छन्। म हिजो मात्रै गाउँ गएर आएँ।
के भन्छन् त गाउँका जनता?
गाउँका जनताले के भने भने हेमविक्रम सिलवाल हाम्रो भोट हलोमा भने सबैले।
त्यसै भने
हाम्रो भोट हलोमा, हामी काङ्ग्रेस छोड्दैनौँ, कम्युनिस्ट छोड्दैनौँ, तर निर्वाचनमा भोट हलोमा हाल्छौँ। 30 वर्ष लाग्यो काङ्ग्रेस र कम्युनिस्टलाई पञ्चायत हाल्न, 30 वर्ष जोक होइन। हामीले त यो गणतन्त्रलाई 15 वर्षमै तिरिखिरी बनाइदिएका छौँ। अब एक धक्का दिएपछि त पक्लक्कै उतार्न परेर लड्छ, जगै छैन, उता नै पर्छ यो व्यवस्था।
उता नै पर्छ।
2072 सालको संविधानलाई प्रयोग गरेर राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। 2072 सालको संविधान संशोधन हुन्छ या खारेज हुन्छ त्यहाँदेखि।
अब नागरिक समाजबाट राप्रपाका नेता भन्नुपर्ने अवस्था आएन।
अब समय परिस्थितिले चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ पार्टीमा लाग्नै पर्ने चाहिँ यो रहर होइन, बाध्यता रहेछ। यस्तो होइन, म झोले बनेकै हो।
झोले खोले नबोले भन्नुहुन्छ नि तपाईँ, त्यो पार्टीमा गएपछि त्यो भइहाल्दो रहेछ कि।
राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य भावी अध्यक्ष नै म हो भविष्यको। किन पार्टीमा लाग्ने, किन जोगी हुन त होइन, नेतृत्व लिन्छु, देशको चौतर्फी विकास गर्छु भन्ने हिसाबले पनि मल्टिपार्टी सिस्टममा लाग्ने, नत्र त गाउँमा गोरु जोतेर बसे भइहाल्यो।
ए त्यसो भन्नुभयो तपाईँ हो? दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग राप्रपाका नेता हेमविक्रम सिलवाल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नागरिक समाजबाट राप्रपाका नेता भन्नुपर्ने अवस्था आएन।
अब समय परिस्थितिले चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ पार्टीमा लाग्नै पर्ने चाहिँ यो रहर होइन, बाध्यता रहेछ। त्यस पछाडि लामो लामो सङ्घर्षपछि अब स्वतन्त्र नागरिक समाज र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको दुईवटा मुद्दासँग चाहिँ हामी मिल्दोजुल्दो भन्दा नि एउटै खालको मुद्दा।
तर नि नेपालीहरूसँग लाज भने चाहिँ नहुँदो रहेछ क्या। अलिकति पद पाएपछि होइन, पैसा पाए पछाडि फ्याट्टै पार्टी छिरिहाल्ने, पार्टी अर्को चेन्ज गरिहाल्ने है। चुनावको मुखमा त झन् यो त मारामार छ के।
अब हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग स्वतन्त्र नागरिक समाजको कुनै शर्त छैन। हामीले बिना शर्त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन हिसाबमा दुईवटा कुरा क्लियर गरेपछि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग मेरो भेटवार्ता भयो। भेटवार्ता भइसकेपछि उहाँले के भन्नुभयो भने मैले यो संविधानले चाहिँ राज संस्था र हिन्दू अधिराज्य चिन्दैन भनेर मैले भने। भनिसकेपछि उहाँले मलाई जवाफमा के भन्नुभयो भने राजाद्वारै पुनर्स्थापित संसदले यो देशलाई धरनी बेचेर राजालाई निषेध गरेको हो कि होइन भन्नुभयो। मैले हो भने। अब शान्तिपूर्ण आन्दोलनको विकल्प छैन, तर शक्ति निर्माण पनि त पहिलो कुरा हो भन्नुभयो उहाँले। शक्ति निर्माण पहिलो कुरा हो भनिसकेपछि सहकार्य गर्ने हिसाबमा हामी पुगेको हो। अब तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर मलाई यो पद चाहियो त्यो पद चाहियो भन्ने हिसाबको हाम्रो बार्गेनिङ छैन। हामी एजेन्डाको हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्यो भन्दाखेरि हामीले स्थानीय निर्वाचनलाई पनि आन्दोलनकै रूपमा हेर्छौँ र आउँदो संसदीय निर्वाचनलाई पनि हामी आन्दोलनकै रूपमा हेर्छौँ। हामी सदन र सडक दुइटै मोर्चाबाट चाहिँ हामीले भनेका मुद्दालाई स्थापित गर्नको लागि एकचोटि प्रयत्न गरौँ भन्ने उहाँको कुरा भयो। भइसके पछाडि मैले चाहिँ नागरिक अगुवाको हिसाबमा पनि अब मैले एक्लै लगभग 14 वर्ष सडक धानेँ। अब सहकार्य गर्दाखेरि बलियो भइन्छ भने त सहकार्य गरौँ, किन भन्दाखेरि उद्देश्य त उडी छुनु चन्द्र भने जस्तै जसरी पनि हामीले चाहिँ नेपाल जस्तो देशमा चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको रूपमा शाहवंशी राजसंस्थालाई पुनर्स्थापना गर्ने, निरन्तरता दिने, वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो बटम लाइन भइहाल्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद जुन हिसाबमा त्यो पार्टीको चाहिँ राजेश्वर देवकोटाले जुन विधान लेख्नुभयो 2048 सालमा, त्यो भइसके पछाडि नेपाल जस्तो देशमा चाहिँ असंलग्न परराष्ट्र नीति, पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति र चाहिँ यो परिस्थिति भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ अहिले के छ भन्दाखेरि तीन दशकको राजनीति आन्दोलनको दौडानमा
यो त बाहिर भन्ने कुरा नै हो नि सर। यति पर नजाउनु सर।
प्रजातान्त्रिक तौर तरिकाबाट फेरली महाधिवेशनबाट चाहिँ राजेन्द्र प्रसाद लिङ्गदेन पार्टी सभापति हुन सफल हुनुभयो। त्यो भइसके पछाडि अहिले के छ भन्दाखेरि जस्तै तपाईँलाई म उदाहरणै दिन्छु।
होइन, लिङ्गदेनकै भाषण सापट लिएर भन्ने हो भने 30 वर्षसम्म एमाले काङ्ग्रेसले देश चलाए, यिनीहरूले देश विकास गरे त भन्छन् होइन। त्यहाँ त राप्रपाका ती पशुपति शमशेरहरू पनि थिए, यो 3 दशकसम्म देश चलाउनेमा त उनीहरू राप्रपामै छन् अहिले पनि होइन, लोहनीहरू त्यही राप्रपामै छन्।
होइन, नेतृत्व त परिवर्तन भयो नि।
नेतृत्व परिवर्तन भए पनि ब्याकबोन परिवर्तन भएको छैन नि सर, ब्याकबोन त त्यही छ।
होइन, एउटा कुरो होइन, होइन ब्याकबोन यस्तो हुन्छ तपाईँले भनेको कुरा
तपाईँहरूको उद्देश्य भनेको पनि अब जे होस् समानुपातिक एउटा खाने त होला नि तपाईँको।
होइन। म त प्रत्यक्ष निर्वाचन लड्छु है, प्रत्यक्ष चुनाव लड्छु म।
प्रत्यक्ष लड्ने पैसा लाग्छ अरे त 6 करोड शशाङ्क कोइरालाले भने, मैले 6 करोड खर्च गरेँ भने उनले 6 गाविसमा 6 करोड
होइन, अब कति होइन, अब कति करोड लाग्छ, हजुर कति करोड खर्च लाग्छ त निर्वाचनमा गएपछि थाहा होला होइन। अब निर्वाचन चाहिँ अब सिन्धुपाल्चोक जिल्लामा चाहिँ 2 नम्बर क्षेत्रबाट पशुपति शमशेर र सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट म प्रत्यक्ष लड्छु। पार्टीले यदि टिकट दिएमा होइन, पार्टीले टिकट दिएन भने म समानुपातिकमा चाहिँ बस्दिनँ।
लड्न सक्नुहुन्छ त भने अब त्यहाँ अब पैसा हुनेलाई दिन्छ नि टिकट पार्टीले, तपाईँलाई थाहा छ त।
होइन, अब होइन पैसा कति पैसा चाहिने हो भने
जुन जुन पार्टीले पनि पैसा हुनेलाई दिने हो नि टिकट, अगाडि जतिसुकै
होइन, पैसा कति चाहिने हो भने म पनि काजीको छोरो भने 2-4 करोड के ठुलो कुरा, नथिङ कुरा हो नि यार, कस्तो कुरा यो जमाना। अब 10 रुपियाँ पनि भात खाने खेत बेचिएपछि 4 करोड आइगयो त भने यहाँ मान्छेले तपाईँको तरकारी बारी बेचेर कार चढाएका छन्। अब मलाई के ठुलो कुरो भयो र, माने नै हुन्छ भने ठिकै छ। अब भात नखाउँला ढिँडै खाउँला, बारी त बाहिरन्छ नि होइन र।
खेत जति बेचिदिने
होइन, पऱ्यो अहिले आयो भने बेच्नै पऱ्यो नि होइन। देशको लागि केही गर्छु भने
होइन। तर अझै पनि केही मान्छेहरू चाहिँ राप्रपाले राज संस्था र हिन्दू राष्ट्र फर्काउँदैन, चुनाव जित्दैमा यो हुनेवाला केही पनि छैन। उही एकचोटि कमल थापाले सत्ताको स्वाद चाखे जस्तै लिङ्गदेनलाई सत्ताको स्वाद चखाउने मात्रै हो भन्छन् कि।
होइन, अब होइन, अब हामी विगतका कुराहरूलाई सम्झिएर पिता पुर्खालाई सम्झेर रोएर चाहिँ प्रगति हुँदैन होइन। इतिहासलाई साँची राख्दै वर्तमान र भविष्य हेर्ने हो। एउटा कुरो कस्तो भने मान्छेले व्यक्तिगत रूपमा माननीय राजेन्द्र प्रसाद लिङ्गदेन विषयमा कतिपय मान्छेले मैले जसरी नजिकबाट राजेन्द्र प्रसाद लिङ्गदेलको चाहिँ इमान्दारिता बुझेको छु नि, अरूलाई थाहा छैन नि। किन भन्दाखेरि 2052 सालमा उहाँ विद्यार्थीको अध्यक्ष हुँदा म त्यसमा उहाँको केन्द्रीय कमिटीको केन्द्रीय सदस्य पनि हो।
अहिले भक्तिभाव गाउनु परिहाल्यो फेरि।
होइन, भक्तिभाव गएको नि होइन, मेरो त फेरिस्ती त्यो छ नि।
अस्तिसम्म तपाईँ विपक्षमा हुनुहुन्थ्यो, प्रवेश गर्ने बित्तिकै भक्तिभाव सुरु गरिहाल्नु पर्ने है।
होइन, विपक्ष त यस्तो हुन्छ,
झोले खोले नबोले भन्नुहुन्छ नि तपाईँ, त्यो पार्टीमा गएपछि त्यो भइहाल्दो रहेछ कि।
होइन, म झोले बनेकै हो। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान त पार्टीको विधान त पार्टीको अध्यक्षलाई मान्नै पर्यो होइन। अब पार्टीको विधान अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीबाट फेरली महाधिवेशनबाट राजेन्द्र प्रसाद लिङ्गदेन जितेर आएपछि मैले भनेको पनि त छु नि त, तपाईँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ भन्ने धेरै मिडियाका साथीहरूको के अरे प्रश्नमा मैले के भनेको छु भने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले जाँदै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले कतिखेर छोड्नुहुन्छ भन्ने क्वेसन गरेँ। मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य भावी अध्यक्ष नै म हो भविष्यको। किन
ए त्यसो भन्नुभयो तपाईँ हो?
होइन पार्टीमा लाग्ने किन, जोही हुन त होइन, नेतृत्व लिन्छु, देशको चौतर्फी विकास गर्छु भन्ने हिसाबले पनि मल्टिपार्टी सिस्टममा लाग्ने, नत्र त गाउँमा गोरु जोतेर बसे भइहाल्यो। त्यो भएको हुनाले भविष्यको यो राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन, अस्तिसम्म अब म पार्टीमा लाग्दिनँ, गाउँ जान्छु, बरु गाउँमै हलो जोत्छु भाइ, अब अलिक समस्या भयो
मैले प्रयास गरेँ हो, तपाईँ म झुटो कहिले पनि बोल्दिनँ, मैले भनेकै हो, तर मलाई गोरु जोत्न दिएन नि त।
तपाईँ मलाई भने हो नि के खेत पाइएन कि गोरु?
यस्तो भयो कि पब्लिकली मेरो आफन्तहरूले पनि के भने तपाईँ जस्तो प्रष्ट वक्ता होइन, कमसेकम कि हिजो तपाईँले यो सामाजिक अभियन्ता मार्फत राष्ट्र र हिन्दू राष्ट्रको मुद्दा नउठाएको भए हुन्थ्यो, तपाईँ चुप लाएर घरमै बसे भए हामीले चिन्ने मौका नै पाउँदैन थियौँ। अब तपाईँ यो लेभलमा आएर कमसेकम एकपल्ट राष्ट्रिय राजनीतिमा आएर कमसेकम एउटा प्रयास त गर्नुहोस् भन्ने मलाई व्यापक मेरो घर परिवार, मेरो इष्टमित्र, मेरा साथीभाइ शुभचिन्तकको व्यापक दबावपछि म ढाड्दिनँ। तपाईँको पिएनपी टेलिभिजनमा मैले के भनेको छु भने म चुनाव पनि लड्दिनँ र चुनावको विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ भने मैले वक्तव्य पनि निकालेको छ, प्रेस विज्ञप्ति स्वतन्त्र नागरिक समाज तर्फबाट। म झुटो बोल्दिनँ, तर मैले त्यो निकालिरहँदाखेरि मैले समाजबाट भाग्ने मौका पाइनँ।
तपाईँले कुनै न कुनै रूपमा चुनाव लड्नुपर्छ, कुनै न कुनै रूपमा तपाईँको विचार मिल्ने पार्टीलाई तपाईँले सपोर्ट गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको दबाब होइन, मेरो आफन्तको दबाबले मैले राजनीतिमा होमिनु मेरो रहर होइन, बाध्यता हो। आज देशलाई निकास निकाल्न जरुरी छ। त्यो भएको कारणले म अब
अब रहर त गर्नुभयो सर होइन, भात खाने खेतै बेचेर भए पनि 4 करोड त खर्च गर्छु नि केटा भन्नुहुन्छ, अनि लास्टमा चुनाव पनि नजितेला, खेत पनि जाला के।
गए के फरक पर्छ भने सबैजना राजनीतिमा आउने को प्रधानमन्त्री हुन्छ भने एउटै, यहाँ सुन्नुहोस्, म त एउटा फौज पनि बुझेको मान्छे, सबैजना एकैचोटि ब्याजमा 49 जना लपटान हुन्छन् है, 49 जनाको क्यारेटको बिचमा क्यारेट छानिन्छ, 49 जनै प्रधान सेनापति त हुँदैन नि, बुझ्नु भएन। पहिला सिपाही के अरे रिक्रुटमा भर्ना हुन्छ, तालिम पासिङ आउट भए सिपाही हुन्छ, सिपाहीपछि लेस नायक हुन्छ, लेस नायकपछि नायक हुन्छ, नायकपछि हल्दार हुन्छ, हल्दारपछि हल्दार मेजर हुन्छ, हल्दार मेजरपछि जमदार हुन्छ, जमदारपछि सुबेदार हुन्छ, सुबेदार मेजर भइसकेपछि त्यस्तै उस्तै त लपटानको फुली लगाएर घर जान्छन्। भनेपछि एउटा कुरो के हुन्छ भने पार्टीमा लाग्नेको उद्देश्य के हो त भन्दा पार्टीमा लागिसकेपछि पार्टीमा चाहिँ पार्टीको अध्यक्ष हुन्छु, देश चलाउँछु भन्नेका साथ लाग्ने हो क्या। अब म राजनीतिमा आएँ नि, मेरो उद्देश्य भनेको अहिले निर्वाचित पार्टीका अध्यक्ष, सम्माननीय अध्यक्ष भन्छु मैले, राजेन्द्र प्रसाद लिङ्गदेललाई सहयोग गर्ने हो। उहाँले भन्नुभएको छ म दुई कार्यकालभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा पनि घोषणापत्रमा पनि के लेखिएको छ भने दुई कार्यकालभन्दा पार्टी सभापति नहुने, 5 वर्ष टिके नि नटिके नि दुई कार्यकालभन्दा प्रधानमन्त्री हुन नपाउने भन्ने पार्टीको विधान छ
पार्टीको विधानै
होइन। भने पछाडि त्यति बेलासम्म म पनि पार्टी सभापति हुने, अब 10 वर्षभित्रमा त हेमविक्रम म भन्ने मात्रै नपुग्ला, राष्ट्रिय प्रजातन्त्र पार्टीको जो कोही कार्यकर्ता, जो कोही क्रियाशील सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन सक्छ नि त। त्यो भएको कारणले मैले के भन्दाखेरि कि म पार्टीमा लाग्नु हुन्थेन, पार्टीमा लागिसकेपछि पार्टीको नीति निर्देशन अनुसार सबै चल्नुपर्छ। हिजो मैले त्यही भनेँ, 14 वर्ष सडकमा म कराएँ, तर सबै पार्टीका क्यारेट बेस मात्रै रहेछ। त्यो भएको कारणले मैले भन्दा चाहिँ कमसेकम स्वतन्त्र हौ न भने मैले।
तपाईँहरूलाई स्थानै छैन राप्रपामा। नवप्रवेशीहरू सुन्नु, नवप्रवेशीहरूको चाहिँ हालिमुहाली छ, नवराजावादीहरूको चाहिँ कत्रो वाइवाई छ, तपाईँहरूलाई त्यहाँ स्थानै छैन, गणनै छैन।
होइन म चाहिँ त
अस्ति भृकुटी मण्डपमा तपाईँलाई बोल्न पनि दिएनन्,
होइन त्यहाँ त मैले बोल्ने इच्छा जाहेर गरेको थिइनँ, होइन मैले बोल्ने इच्छा जाहेर गरेको थिइनँ।
भृकुटी सरी खुल्ला मञ्चमा।
उहाँहरूले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गर भन्ने कुरो थियो। मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई के भनेको थिएँ भने हेमविक्रम सिलवाल लाटीको बिहे गरे जस्तो पार्टी अफिसमा टिको लाएर सदस्य हुँदैन। हेमविक्रम सिलवाल पार्टी प्रवेश हुने हो भने कि सिन्धुपाल्चोकको चौतारामा आमसभा हुनुपर्छ कि राजधानीको मुटु टुँडखेलमा खुला मञ्चमा आमसभा हुनुपर्छ, म त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा प्रवेश हुन्छु भनेको थिएँ, होइन। म प्रवेश भएँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले हेमविक्रम सिलवाललाई यो जिम्मेवारी दियो भने काम गर्न सक्छ भन्ने उहाँहरूले मूल्याङ्कन गरेर मेरो हैसियत हेरेर, मेरो लेभल हेरेर म हिजो पार्टीको पार्टी जिल्ला सभापति 13 वर्ष चलाएको मान्छे, जिल्ला सभापति होइन,
जिल्ला सभापति अब त तपाईँ सामान्य कार्यकर्ता मात्रै हो नि सर, हिजोको हेरेर कहाँ हुन्छ, अहिले त नयाँको युवालाई छोडिदिनु पऱ्यो नि तपाईँहरूले।
हिजो त चलाएको हो नि, होइन अहिले त म अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीको म इमान्दार कार्यकर्ता मात्रै हुँ अहिले, र म नेता हुँ। किन भन्दाखेरि म हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष भएको मान्छे नेता नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बिचमा अब राजनीतिक रूपमा कहिलेकाहीँ कसैसँग खटपट भएर बाहिर पनि भन्न सकिन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको टिमले मलाई नचिन्ने कोही पनि छैन, होइन। अहिले म अधिवेशन भयो र मैले केन्द्रीय सदस्य उम्मेदवार हालेँ भने 99%ले एक भोट हेमविक्रमलाई दिन्छन्। त्यो भएको कारण त्यतातिर पनि नजाउँ। अब मैले के भन्न खोजेँ भने अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै मात्रै पार्टी हो कि यो मुलुकमा फेल हुन बाँकी। अब काङ्ग्रेस फेल भयो, कम्युनिस्ट फेल भए, मैले भने अबको युग
महाकाली जतै राप्रपाले बेच्या हो नि सर।
होइन, कसले बेचे त्यसको भोलि यहाँ सुन्नुहोस् न, भोलि यो देशमा 5005
कि त पशुपति शमशेरलाई हटाउनु पर्यो राप्रपाबाट होइन, कि त महाकाली बेच्या ठिक हो भन्नु पर्यो नि त तपाईँहरूले, कि त पशुपति शमशेरलाई राप्रपाबाट हटाउनु पर्यो, पदमुक्त गराउनु पर्यो होइन, अथवा भनौँ उहाँ राप्रपासँग आबद्ध हुनुहुन्न आजबाट भनेर विज्ञप्ति निकाल्नु पर्यो, कि त महाकाली बेचेको ठिक हो, महाकाली बेच्नु चाहिँ हाम्रो देशको हितमा छ भनेर तपाईँहरूले विज्ञप्ति निकाल्नु पर्यो।
होइन महाकाली होइन, महाकाली ठिक हो भन्ने कुरा त म त भन्दै भन्दिनँ होइन। अब तपाईँको तत्कालीन तपाईँको कोचलगाँडो सरकारमा होइन, शेरबहादुरको नेतृत्वमा बनेको सरकारमा त्यतिखेर महाकालीमा के कति कमजोरी भए त्यो भोलि हामीले खोज्ने कुरा हो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकमाने सरकार बन्दाखेरि मुलुक बेचियो भने प्रश्न गर्ने कुरा हो, बुझ्नु भएन? अब एकमाने सरकार त बनेको छैन, मन्त्री के ठुलो कुरो भएर यहाँ तपाईँलाई म उदाहरण दिइहाल्छु।
मन्त्री हुनुहुन्थ्यो उहाँ।
रामवरणजी राष्ट्रपति हुनुहुन्छ, हाम्रा मधेसका साथीहरू मधेसीले अधिकारै पाएन भन्नुहुन्छ। रामवरणजीलाई राष्ट्रपति, परमानन्द झाजीलाई उपराष्ट्रपति बनाउँदा पनि मधेसको समस्या समाधान भएन। एउटा मिलिजुली सरकारभित्र क्याबिनेटमा होइन पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी क्याबिनेटका सदस्य भयो होलान्, तर नेतृत्व त शेरबहादुरजीले लिनुभएको थियो नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर महाकाली पास गर्न नहुने भन्ने नेकपा एमालेको प्रभावशाली नेता अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसले प्रतिवेदन बनाउनु भयो, पछि उहाँले महाकाली पास गर्नुभयो र उहाँ आफैले भन्नुभयो नि त, उहाँ आफैले के भन्नुभयो भने 1.5 खर्ब रुपियाँ वार्षिक नेपाल आम्दानी हुन्छ, नेपाली जनताले सुतेर खान पाउँछन्, पश्चिमबाट घाम उदायो भन्नु भने सूर्य उदायो भन्ने मान्छे त म पनि हो। अब त्यतातिर गएर विगतका कुरालाई कोट्याएर भविष्य निर्धारण गर्न सकिन्न। अहिले नेतृत्व को आयो प्रश्न यो हो। अहिले नेतृत्व को आयो भन्दाखेरि एउटा स्वस्थ छविको राजेन्द्र प्रसाद लिङ्गदेन आयो। अब उहाँलाई हामीले सहयोग गर्ने हो, अबको युग राप्रपामय बनाउने हो, अबको युग राप्रपाले चलाउँछ भन्ने हुन्छ नेपालमा। त्यो भएको कारणले हामी कटिबद्ध साथ प्रतिबद्ध साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुन र लामबद्ध भएर उभिन हामी तयार भएर लागेको। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र
भनेपछि राप्रपाको झोले हुँ भन्न गर्व गर्नुहुन्छ।
मजाले, किनभने पार्टीको निर्देशनभन्दा बाहिर जनता नआएपछि 14 वर्षसम्म मैले सत्याग्रह गरेँ, विभिन्न गोष्ठी गरेँ। नेपालमा जनता रहेछ त, यो देशमा स्वतन्त्र कि पत्रकार रहेछ कि हेमविक्रम मात्रै रहेछ, नत्र एउटा न एउटा पार्टीको झोले रहेछ
पत्रकार नै पार्टीकै छन्,
होइन। त्यतातिर मैले जबसम्म पत्रकारहरू पार्टीको झोले भएको नदेख्दासम्म, मेरो आँखाले नदेख्दासम्म मैले आरोप लाउनु त मिल्दैन
देख्नै परेन छ त, प्रेस सङ्गठन छ, प्रेस चौतारी छ, सबै पार्टी निकट सङ्गठनहरूमा आबद्ध पत्रकार छैनन्,
होइन। होइन, त्यो बनाएका छन्, तर किन भन्दाखेरि उहाँहरूका मिडियाले पनि त मलाई पनि त इन्टरभ्यू लिइरहेछन् नि होइन। हेमविक्रम सिलवाले फरक मत राख्यो भन्दैमा मलाई इन्टरभ्यू लिन छोडेको त छैन नि। म त्यसरी होइन, मैले भने मेरो विचारलाई सम्प्रेषण नगरिदिएको हो र मैले बोलेका कुराहरू अहिले तपाईँले पनि मलाई इन्टरभ्यू लिनुभयो, भोलि हालिदिनु भन भने त्यतिखेर कुरा गर्ने हो नि त होइन।
बाइकट गरेका छैनन्।
मेरो विचारलाई जनतामा पुर्याउने काम चाहे प्रेस चौतारीले पनि गरेको छ, अर्को प्रेस सेन्टरले पनि गरिदिएको छ।
ल ठिक छ, अब त्यता नजाउँ, सुन्नु न, जहाँ लिङ्गेन त्यहाँ भिड जम्मा हुन थालेको छ होइन, चौतर्फी देशव्यापी वाइ वाइ छ। यसो हेऱ्यो भने त राप्रपाले त क्लिन स्विपै हान्छ कि अरू पार्टीहरूलाई जस्तो देखिया छ। अब विडम्बना राप्रपासँग पैसा छैन अरे,
पैसाले होइन, पैसा भनेको जनता हो, पैसा भनेको जनता हो।
चुनाव पैसा नभए पनि जित्दैन भन्दैछ।
जनताको अमूल्य मत अब नेपाली जनताले आफ्नो भाग्य र भविष्य छान्ने मौका आएको छ। अब नेपाली जनताले अब आफ्नो भाग्य र भविष्य सोच विचार सहित आफ्नो अमूल्य मतलाई सही ठाउँमा छाप लाउन सकिएन भने मुलुक दुःख पाउन सक्छ। त्यो कुरामा ख्याल गर्ने हो। हामी खरबौँ रुपियाँले पनि खरिद गर्न नसक्ने जनताको अमूल्य मत ब्यालेट मार्फत हामी दुई हात थापेर एकचोटि युगमा एकचोटि युगमा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्न आग्रह गर्छौँ। एकचोटि हामी 5 वर्षमा यो मुलुकलाई काया प्लट गरिदिन्छौँ, काया प्लट।
अब हलोले सबको भलो गर्छ भन्छन् नि हो।
जहाँ जसलाई हामी आग्रह गरिरहेको छौँ। तपाईँलाई भन्छु म प्रतिपक्षको पनि धेरै म चाहिँ व्यक्तिवादी गाली गर्ने मान्छे होइन, म विचार र सिद्धान्तमा अडिग मान्छे हुँ। हो, भलै गएको 74को निर्वाचनमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली भने, नेपाली जनताले सोचे गरिहाल्छ कि क्या हो त झापाली ठाइलाले भनेर लामबद्ध लाएर यो देशका बुद्धिजीवी, साहित्यकार, पत्रकार सारा लामबद्ध लाएर नेकपा एमालेलाई नेकपा एमाले बनाइदिए। तर उहाँले जनताको जनमतलाई सही तरिकाले सदुपयोग गर्न नसक्दा बालुवाटारबाट बालकोटको बार्दलीमा पुग्नु हो। त्यसको पनि फेरिस्ता छ भने अबको युग काङ्ग्रेस कम्युनिस्टको युग होइन, अबको युग राप्रपाको युग हो। अब राप्रपाको हलोमा नेपाली जनताले लामबद्ध रूपमा भोट हाल्छन्। हामीले
तर हाल्छन् र भने जनतालाई त मासु, चिउरा, बियर, पेट्रोल सबै चाहियो सर। अनि तपाईँ पैसा छैन अनि कसरी हुन्छ सम्भव?
नेपाली जनता हिजोको जस्तो जनता छैनन्।
गाउँमा त्यसै देख्छु म, तपाईँ पनि त गाउँ गएर आउनुभयो हिजो भर्खर।
म हिजो मात्रै गाउँ गएर आएँ, गाउँका जनताले के भने भने हेमविक्रम सिलवाल हाम्रो भोट हलोमा भने सबैले,
के भन्छन् त गाउँका जनता? त्यसै भने
हाम्रो भोट हलोमा, हामी काङ्ग्रेस छोड्दैनौँ, कम्युनिस्ट छोड्दैनौँ, तर निर्वाचनमा भोट हलोमा हाल्छौँ।
ए पार्टीमा रहिरहने, भोट चाहिँ हलोमा हाल्ने।
अस्ति के भएको त? नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 पुर्याउने काम कसले गरे? यही जनताले गरे। विभिन्न दलमा रहे। ओलीलाई ओली बनाउन काङ्ग्रेसको मत पनि परेको छ, राप्रपाको मत पनि परेको छ, स्वतन्त्र बुद्धिजीवीको मत पनि परेको छ। तर उहाँले जनताको जनमतलाई नीति तथा कार्यक्रम स्पष्ट नहुँदा उहाँ बार्दलीमा पुग्नुभयो। हामी हाम्रो नेतृत्व राजेन्द्र प्रसाद लिङ्गदेनलाई असफल हुन दिँदैनौँ।
तर यता देश श्रीलङ्का हुन लागिसक्यो भन्ने कुरो आइरहेछ, तपाईँहरू फेरि चुनाव चुनाव भन्नुहुन्छ होइन?
होइन, निर्वाचन घोषणा त सरकारले गरे नि, राप्रपाले गरे होइन नि।
यो कति कति मान्छेले त तपाईँहरूले त निर्वाचन बहिष्कार गर्नुपर्ने, यस्तो देश चाहिँ के भन्छ आर्थिक धरापमा परिरहेको अवस्थामा, आर्थिक सङ्कटमा भएको बेला तपाईँहरू निर्वाचन भन्दै हिँड्नु भएको छ, तपाईँहरू पनि राष्ट्रघाती हो भन्दैछन्।
होइन, आइरन टु आइरन होइन होइन, राष्ट्र यहाँ सुन्नु न, निर्वाचन घोषणा गरिसकेपछि निर्वाचन बहिष्कार गर्नको लागि पनि त तागत सञ्चय गर्नु पर्यो नि। 30 वर्ष लाग्यो काङ्ग्रेस र कम्युनिस्टलाई पञ्चायत हाल्न, 30 वर्ष जोक होइन। हामीले त यो गणतन्त्रलाई 15 वर्षमै तिरिखिरी बनाइदिएका छौँ। अब एक धक्का दिएपछि त पक्लक्कै उतार्न परेर लड्छ, जगै छैन, उतार्नै पर्छ यो व्यवस्था।
उतार्नै पर्छ।
त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हेमविक्रम सिलवाल कमाउनु होइन, अझै पनि गुमाएर मुलुक बचाउनको लागि लाग्दैछ होला।
राजनीति नि कसैले गुमाउन गर्छ भने राजनीति त व्यापार हो,
होइन, राजनीति नितान्त सेवा हो।
व्यापार हो।
जनताको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हेमविक्रम सिलवाल जनताको सेवक हो, जनता मालिक हुन्, म नोकर हुन तयार भएको मान्छे हुँ। जसले भोट दिन्छन् मलाई, उहाँहरू मेरो मालिक हो, म उहाँको सेवा गर्ने रेफ्री भनेको म चाहिँ नोकर हुँ।
तर मान्छेले के भन्न थाल्यो भने यो स्थानीय चुनावमा कुन आधारमा राप्रपालाई भोट दिने, राजसंस्था फिर्ता ल्याउँछन्, हिन्दू राष्ट्र
स्थानीय चुनावमा त चाहिएन जनप्रतिनिधि,
एकछिन है, हिन्दू राष्ट्र राजसंस्था फिर्ता ल्याउँछन् भनेर स्थानीय चुनावमा भोट दिउँ भने त्यसमा त्यो ल्याकत रहँदैन। अब स्थानीय पालिका चाहिँ विकास गर्छु भनेर राप्रपालाई भोट दिउँ भने उहाँहरूको स्पष्ट खाका छैन, कसरी विकास गर्ने भन्ने खाकै केही छैन। अब यो त उही एउटा लुटेरालाई हटाएर अर्को लुटेरा ल्याउनु मात्रै हो भन्नु।
अनि स्पष्ट छ। होइन, एउटा यसरी पनि मान्छे बाइस हुनु पर्दैन। यो पहिलो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भनेको राजनीतिको पहिलो जग हो। अब हामीले जगै बलियो बनाउन सकेनौँ भने घर बलियो हुन सक्दैन। स्थानीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो मान्छे होइन, राम्रो मान्छे उम्मेदवार बनाउँछ। राम्रो मान्छेलाई लामबद्ध भएर जस कसैले भोट हाल्नुपर्छ र जित्नुपर्छ। जग बलियो भइसकेपछि आउँदो संसदीय निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा सके पहिलो नभए पनि दोस्रो पार्टी भएर पनि यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा अनिर्वाचित हेड अफ the state भनेको शाहवंशी राज संस्था, यो देशको पहिचान भनेको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ। यो नगर्ने हो भने, यो देशमा अनिर्वाचित राष्ट्र अध्यक्ष हामीले कायम नगर्ने हो भने ढिलो चाँडो यो मुलुक गृहयुद्धमा फस्छ। यो देखिसक्यो। आज हेर्नुहोस्, आज मुलुक अन्तर्राष्ट्रिय हस्तक्षेपले कहाँ पुग्यो। आज अन्तर्राष्ट्रिय हस्तक्षेपको कारण श्रीलङ्काको अवस्था के भयो, सिरियाको अवस्था के भयो, अफगानिस्तान र इराकको अवस्था के भयो, मध्यपूर्वको अवस्था के छ।
आज हाइटी लाइबेरियाको कुरा गर्नुहोस्, आज हाम्रो देशमा उत्पादन छैन।
तपाईँहरूले उत्पादन गर्ने खोइ के खाएकै ल्याउनु भएको छैन?
कृषिमा क्रान्ति, 5वटा कुरा गर्छु मैले भनेको छु। मैले हिजो नागरिक समाजले जे भनेको थिएँ राष्ट्रिय प्रजातन्त्र त्यही भनेको छ। 5वटा कुरा गर्छौँ हामी। कृषिमा औद्योगिक क्रान्ति गर्छौँ। जनताले उत्पादन गरेको वस्तुलाई राज्यले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारीकरण गर्छ एक नम्बरमा।
उत्पादनै छैन, कहाँ बजारीकरण गर्ने?
सुरुवात त गर्छौँ नि, हामीसँग जमिन त सुरक्षित छ नि,
जमिनमा घर बनिसक्यो काठमाडौँको,
यहाँ बन्यो होला, नबनेका जमिन त खाली छन् नि, होइन?
तराईमा सिद्धिन लागिसक्यो प्लटिङ गरेर।
त्यो भएको कारणले अर्को नम्बरको कुरा म गर्छु, हामी भ्रष्टाचारलाई शून्यतामा झार्छौँ, शिक्षा र स्वास्थ्यमा सरलीकरण गर्छौँ, जनताको गाँसबास, स्वास्थ्य, शिक्षा यी वारेन्टी 5वटा कुरा हामी असंलग्न परराष्ट्र नीतिलाई अक्षर अक्षर पालना गर्छौँ। आज नेपालको भूरानीतिको कारणले साउथ एसियामा क्षेत्रीय सुरक्षा खलबल परेको छ। आज हामी छिमेकी दुईवटै सन्तुलन गुमाइरहेका अवस्था छौँ। जबसम्म नेपालमा स्थायित्व हुँदैन, जबसम्म नेपालको स्थिरता हुँदैन, तबसम्म साउथ एसियाको डेभलप हुन सक्दैन। त्यो भएको कारणले हामीले के भनिरहेका छौँ, छिमेकी जति दुष्ट भए पनि फेर्न सकिन्न, तर सम्बन्ध सुधार गरेर हामीले सबै फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले अङ्गलङ्गमा गर्न पर्ने भनेको असंलग्न परराष्ट्र नीति हो। आज नेपालको अस्थिरताले गर्दाखेरि भारतको पनि निन हराम छ, मित्र राष्ट्र चिनको पनि निन हराम छ। हामीले अन्तर्राष्ट्रिय प्रयोगशाला बन्न दिनुहुन्न मुलुकलाई। अब किन भन्दा अब यहाँभन्दा नेपाली जनता तल झर्ने ठाउँ छैन। अब नेपाली जनताले ब्यालेटबाटै राजाद्वारै पुनर्स्थापित संसद 2047 सालको संविधान अन्तर्गत निर्वाचित प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई, शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई सात राजनीतिक पार्टीको मार्गचित्र भनेर त्यही आधारमा राजाद्वारा असंवैधानिक तरिकाले संसद पुनर्स्थापना गर्न लगाएर त्यो असंवैधानिक तरिकाले पुनर्स्थापित भएको संसदले राजा र धर्मलाई निषेध गरेको हो। त्यो भएको कारणले हामी 2072 सालको संविधानलाई प्रयोग गरेर राष्ट्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। 2072 सालको संविधान संशोधन हुन्छ या खारेज हुन्छ। त्यतिखेर हामी त्यो अठोटको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, नेता तथा कार्यकर्ताहरू अब गाउँ गाउँ जाने हो र घर घर जनताको घर घरमा जाने हो। हामीले भनेका कुराहरू, हामी जे कुरो घोषणापत्रमा लेख्छौँ, हामी जे भन्छौँ त्यही गर्छौँ।
हस् हेमविक्रमजी, धन्यवाद दिन चाहे यहाँलाई यति धेरै।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। अब यो देश जोगाउने दायित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा र काँधमा आएको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेरो यो वा त्यो बानामा हामी नझुक्क्यौँ भन्दै बिदा हुन्छु। जय गोरख।